साथीहरू, तपाईहरुलाई आज पावर सकेट र यस्तो खालको चाहिँ बोर्ड बनाएर देखाउँछौँ हैन। यो यस्तो खालको सामान चाहिँ सबैलाई घर घरमै चाहिन्छ कि हैन। अनि टेक्निकल मान्छे नभएको बेला वा आफैले गर्न खोज्दाखेरि भिडियोहरू पाइँदैन, अन्य भाषामा हुन्छन् हैन। अनि बजारमा कति मूल्य पर्छ भनेर पनि तपाईले जान्न सक्नुहुन्छ यो भिडियो हेरिसकेपछि। मैले तपाईलाई एकदमै बेसिकदेखि बेसिक कुरा सिकाउँछु, किन भन्दाखेरि तपाईले त्यो कुरा चाहिँ जान्नुभयो भने आफ्नो घरमा सजिलै यी खालका कामहरू गर्न सक्नुहुन्छ। त्यसको लागि के के चाहिन्छ म तपाईलाई भन्दैछु। सबसे सुरुमा त तपाईलाई स्क्रु ड्राइभर या त टेस्टर चाहिन्छ, त्यो टेस्टर हुन आवश्यक छ। र तपाईलाई त्यसपछि अब के के चाहिन्छ म त्यो जानकारी गराउँछु। तपाईसँग टेस्टर छ भने त्यो झनै राम्रो भइहाल्यो, छैन भने स्क्रु ड्राइभर एउटा चाहिँ हुनु पर्यो र केही गर्ने इच्छा वा स्किल हुनु पर्यो तपाईसँग हैन। अहिले धेरै नै सजिलो छ, कस्तो भन्दाखेरि इन्टरनेटको दुनियाँ भएको कारणले तपाईले इन्टरनेटमा पनि हेरेर गर्न सक्नुहुन्छ। र तपाईले यी कुराहरू इन्टरनेटमा गर्न सक्नुहुन्न, इन्टरनेटमा हेरेर चित्रहरू हेरेर भने मैले तपाईलाई चित्र कसरी पढ्ने भनेर पनि बुझाउँछु, त्यो कुरा पनि तपाईले जान्नुहुनेछ। किन भन्दाखेरि सबैजना चाहिँ स्कुल पढेको हुँदैन, नपढेको हुँदा पनि गर्न सक्छन् कि टेक्निकल कुराहरू, स्किल्सहरू डेभलप गरेको छ, लिनुभएको छ भने गर्न सकिन्छ। यी कुराहरू चाहिँ वास्तवमा माध्यमिक तह पढ्दै गर्दाखेरि विज्ञान विषयमा चाहिँ हुन्छ र त्यो तहमा प्र्याक्टिकली नबुझ्ने भएको कारणले तपाईँले यो भिडियो हेर्नुभयो भने तपाईँलाई झनै सजिलो हुन सक्छ, हुन जान्छ। र मैले तपाईँलाई सबसे सुरुमा टु पिनदेखि सुरु गर्छु। टु पिन र थ्री पिन तपाईँले देख्दै हुनुहुन्छ, यो चाहिँ दुईटा मात्रै पिन भएको कारणले टु पिन भन्छ हैन, टु पिन टप भन्छ। अझ यो चाहिँ मेल टाइपको हो, यानि कि भाले खालको हो कि है, यो भालेवाला हो। पोथीवाला चाहिँ यो बाहिर निक्लेकोवाला चाहिँ भित्र हुन्छ, त्यति मात्रै फरक हो। अब यो टु पिन यो विभिन्न क्वालिटीको आउँछ हैन, तपाईँले प्रयोग गर्नुभयो भने सकेसम्म 5-10 रुपियाँ थपेर राम्रै खालको लिनुहोस् हैन, बलियो हुन्छ। यसको क्वालिटी ठिक ठिकै छ, मैले तपाईँलाई जस्ट देखाउने कोसिस गर्दैछु। अनि टु पिनको काम के, अनि यस्तो खालको थ्री पिन आयो भने के गर्छ भनेर तपाईँले त्यो बुझ्नुपर्ने हुन्छ। यो टु पिन सामान्य कामहरू गर्नु पर्यो भने यस्तो खालको टु पिन लगाएर तपाईँले चलाउन सक्नुहुन्छ कि, त्यसकै लागि त यस्तो खालको बोर्डहरू चाहिन्छ हैन। अनि यस्तो खालको तपाईँले सजिलै लगाउन सक्नुहुन्छ हैन, यसरी लगाउन सक्नुहुन्छ, ठिक छ, यसरी लगाउन सक्नुहुन्छ हैन, यो लगाउन सक्नुहुन्छ। अनि अब मैले थ्री पिनको कुरा गर्दैछु। थ्री पिन किन आवश्यक भयो टु पिन हुँदा हुँदै भनेर पनि तपाईँले बुझ्नुहोस्। यो टु पिन चाहिँ अब टु पिन मात्र यसरी लगाएर तपाईँले चलाउनु भयो भने हैन, चलाउँदै गर्दाखेरि यो हल्लिन्छ नि त हैन, हल्लिन्छ, यसको एउटा बेफाइदा त्यो भइहाल्यो। त्यस्तो अवस्थामा चाहिँ थ्री पिन डेभलप गरेको हो र यो हल्लिँदैन। तपाईँले यसरी यसलाई यसरी लगाइदिनु भयो भने यो हल्लिन पाउँदैन कि, हतपति हल्लिन पाउँदैन र त्यही भएर यसको विकास गरिएको हो भनेर एउटा तथ्य त्यो भइहाल्यो। मैले यसको स्क्रु खोलेको छ, अलरेडी खोलेको छ हैन। तपाईँलाई यसको बारेमा केही कुरा भन्छु अनि त्यसपछि वायरिङ गर्न सिकाउँछु र डायग्राम पनि देखाउँछु। हजुर, तपाईँले देख्न सक्नुहुन्छ यहाँ लेखेको छ कि है, तपाईँले यहाँ लेखेको तपाईँले देख्न सक्नुहुन्छ। मैले तपाईँलाई फोकस गरेर देखाइरहेको छु। यहाँ एल लेखेको छ, यसो हेर्नुहोस् त, एल लेखेको छ, यो छेउमा एल लेखेको छ, त्यस्तै यहाँ एन लेखेको छ हैन, एन लेखेको छ। अनि त्यस्तै यो कहाँ बनेको छ भनेर पनि लेखेको छ यी बिचमा, मेड इन नेपाल भनेर हैन। त्यसपछि यहाँ ग्रिप छ है भनेर भनिरहेको छ हैन, कोड यानि कि तार जोड्नलाई, तारलाई बलियोसँग कसरी राख्नलाई ग्रिप राखिएको छ भनेर पनि भनिरहेको छ। र यो मोटो पिन हुन्छ, यो मोटो पिनको काम के भन्दाखेरि अर्थिङको तार चाहिँ जोड्न प्रयोग गरिन्छ। नेपालीहरूको प्राय घरमा चाहिँ अर्थिङ गरेको हुँदैन, त्यही भएर तपाईँले यसलाई तत्काललाई नजोडे पनि हुन्छ, नजोडिकन पनि चलाउन सकिन्छ। र यो अर्थिङहरूको लागि चाहिँ यो पिन भइ नै हाल्यो। प्लस यो तीनवटा खुट्टा भयो भने बलियो हुन्छ, अझ बलियो हुन्छ दुईटा भन्दा भनेर बुझ्नुपर्ने हुन्छ तपाईँले। अब मैले तपाईँलाई खोलेर देखाउँछु। यो खोलेर देखाउँदाखेरि यस्तो खालको हुन्छ। टु पिनमा चाहिँ यो दुईटा मात्रै हुने भयो हैन।
3 पिनमा यो हुने भयो। अनि ग्रिप छ भनेर भन्यो नि, ग्रिप तपाईँले खोलेर जोड्नु पर्यो भने यसरी यसलाई खोल्नुभयो भने ट्याक्क यसरी अड्याउन मिल्छ, त्यो अडिन्छ हैन। त्यो अडिँदाखेरि तारहरू यसरी तानिँदा पनि बलियो हुन्छ कि हैन। मैले तपाईँलाई यो कुरा देखाएँ र यो कस्नलाई पनि एकदमै सजिलो छ, त्यही भएर एउटा टेस्टर चाहिँ चाहिन्छ है भनेर भन्छु मैले चाहिँ। होइन भने सामान्य एउटा घरमा चाहिँ त्यतिको राख्न जरुरी पनि हुन्छ, या त तपाईँले चक्कुहरू प्रयोग गरेर पनि गर्न सक्नुहुन्छ, तर त्यो कुरा चाहिँ प्रोफेसनल नभएको कारणले चक्कुभन्दा पनि एउटा स्क्रु ड्राइभर चाहिँ 25-30 रुपियाँदेखि नै पाउँछ, त्यस्तो खालको राख्न सक्नुहुन्छ र यसरी खोलेर तपाईँले जोइन गर्न सक्नुहुन्छ। र अब तपाईँले हेभी लोडहरू दिनुभयो भने यस्तो खालको 3 पिन आउँछ हैन। यो चाहिँ 6 एम्पियर मात्रै लेखेको छ कि, यसमा रेट पनि लेखिएको छ। 6 एम्पियर करेन्ट चाहिँ लिन्छ है, लोड गर्न सक्छ यसले, होल्ड गर्न सक्छ या सप्लाई गर्न सक्छ भनेर बुझ्नुपर्ने हुन्छ। यसले पनि 5 एम्पियरको लिन्छ, सामान्यतः 5 एम्पियरसम्म लिन्छ। अब मैले तपाईँलाई यो 3 पिन सँगसँगै अर्को पनि एउटा बोकेको छु कि, किन भन्दाखेरि तपाईँले यो बनाउन जान्नुपर्ने छ नि त होइन, यस्तो खालको पावर सकेट जोड्न जान्नुपर्ने छ, त्यही भएर यो कुरा तपाईँलाई मैले बताइदिइहालेँ। अब तपाईँले देख्दै हुनुहुन्छ यो चाहिँ जलेको छ कि, यहाँ आगो बलेर होइन यस्तो भएको छ। यो चाहिँ किन हुन्छ भन्दाखेरि तपाईँले यो यस्तोमा जोड्नुभयो र यो अलिकति लुज यानि कि खुकुलो भएर बस्यो, हल्लिन्छ राम्रोसँग, त्यहाँ अट्याच हुँदैन भने स्पार्क फाल्छ कि होइन। स्पार्क फाल्यो भने चाहिँ आगोको झिल्काहरू फाल्दा फाल्दा लोड लिँदाखेरि, यानि कि तपाईँले कुनै चिज चलाउँदै गर्दाखेरि लोड हुन्छ नि त, त्यो लोड हो नि त, त्यो चाहिँ चल्दै गर्दाखेरि यसरी स्पार्क फाल्छ र स्पार्क फालिसकेपछि लुज कनेक्सन छ भने यो जल्छ र यो जल्न पुगेको छ। मैले एउटा केहीमा जोडेको थिएँ, पछि यो जल्यो, यसरी जलिसकेपछि मैले तार काटेर त्यतिकै अर्कोमा चाहिँ जोडेको छु। अब मैले तपाईँलाई यो दुईवटा कुरा बताइहालेँ होइन, अनि बेसिक कुरा के हुन्छ कसो हुन्छ भनेर पनि भनिहालेँ। अब लागौँ यो खालको एक्सटेन्सन बोर्ड भन्छ होइन। एक्सटेन्सन बोर्ड तपाईँले हिटरहरू, पानीहरू, त्यस्तै राइस कुकरहरू चलाउनको लागि यतिको जोड्नलाई आफूले पनि सिक्न सक्नुपर्छ, सिक्नुपर्छ। र त्यसको लागि के गर्नुपर्छ भन्दाखेरि अब मैले तपाईँलाई टुपिनको बारेमा पनि भनिहालेँ। र टुपिन अब यसमा सकेसम्म तपाईँले यसमा 3 पिन जोडिदिनु भयो भने धेरै नै सजिलो हुन्छ। 3 पिन जोड्नुभयो भने तपाईँहरूको घरमा यस्तो खालको पावर सकेट लगाएको छ भने नि सिधै यसको टाउको यहाँ जोडेर यो चाहिँ अब यतातिर जोड्न सक्नुहुन्छ कि, यतातिर जोड्न सक्नुहुन्छ। त्यसो गर्नुभयो भने धेरै नै सजिलो हुन्छ। जस्तो यहाँ जोडिदिनु भयो, यहाँ जोड्यो भने सजिलै चल्यो। अब म तपाईँलाई वायरिङ गरेर देखाउँदैछु। जस्तो तपाईँले यो खोल्नुपर्ने हुन्छ कि, यो सबै नट खोल्नुपर्ने आवश्यक छैन, यहाँ दिएकै छ यो कालो भाग, यहाँ मात्रै पिनहरू जोड्न सकिन्छ। बाँकी अब कहिलेकाहीँ रिपेयर गर्नु पर्यो वा अरू कहिलेकाहीँ धेरै समयसम्म चलाउँदै गर्दाखेरि कक्रोचहरू छिर्छ कि, त्यसलाई सरसफाइ गर्न सकिन्छ। र अहिले मैले तपाईँलाई जस्ट वायरिङ मात्रै गर्न सिकाउँदैछु। यो चाहिँ अब पहेँलो कलरमा छ होइन, विभिन्न कलरमा आउँछ, कालो कलरमा पनि आउँछ र अहिले मैले यो कलरको देखाउँदैछु। अब क्वालिटी चाहिँ फरक फरक पर्छ, त्यो अनुसारले रेट पनि फरक पर्छ। तपाईँको घरसम्म वा नजिकको पसलमा किन्दाखेरि अलिकति केही महँगो पनि पर्न सक्छ, विभिन्न ठाउँको मूल्य फरक फरक हुने भएको कारणले त्यो फरक परेको हुनसक्छ। ल तपाईँले देख्दै हुनुहुन्छ यसमा नि ग्रिप राखेको छ कि होइन, यसमा नि ग्रिप छ र दुईटा पिन छ। दुईटा पिन भनेको यसमा पनि लेखेको छ कि, तपाईँले देख्न सक्नुहुन्छ, यहाँ एल लेखेको छ, यहाँ एन लेखेको छ होइन, एल र एन। अब सामान्यत अब लाटो दिमागले तपाईँले यो काम गर्नुभयो भने यो दुईटा तारमध्ये जुनसुकै तार जोडिदिन सक्नुहुन्छ होइन, दुईटा तारमध्ये जुनसुकै तार जोड्न सक्नुहुन्छ। वा तपाईँ अलिकति टेक्निकली तपाईँले अलिकति काम गर्नु पर्यो भने चाहिँ यसमा पनि तपाईँले लेखेको देख्दै हुनुहुन्छ, यो एल लेखेको छ होइन, त्यसपछि एन लेखेको छ। एल लेखेको एलमा जोड्नु पर्ने हुन्छ, एन लेखेको एनमा जोड्नु पर्ने हुन्छ, बुझ्नु भएको छ नि है। एल लेखेको एलमा जोड्ने, एन लेखेको एनमा जोड्ने। अनि यहाँ तपाईँले सेम सिम्बल देख्नुहुन्छ कि यो खालको यो अर्थिङवाला, यो चाहिँ अब यहाँ अर्थिङको लागि भनेको छ, अर्थिङको लागि नजोडे पनि हुन्छ। मैले तपाईँलाई टाइट गरेर देखाएँ। जस्तो तपाईँले तार खोल्नु भएको छ भने सकेसम्म यसलाई हैन, मेरो अनुभवले के भन्छ भन्दाखेरि यसरी बटार्ने कि, यसरी बटार्ने हैन। यसरी बटारिसकेपछि तपाईँले के गर्न सक्नुहुन्छ, दुईटैलाई बटार्ने है, दुईटैलाई बटार्ने, दुईटै बटारिसकेपछि यसरी फोल्ड गरिदिने कि मोडिदिने हैन। मोड्यो भने अब तपाईँले नट कस्नुभयो भने तपाईँले यसमा नट कस्न सक्नुहुन्छ हैन। यसको लागि चाहिँ अब के गर्न सकियो भन्दाखेरि तपाईँले यहाँ देख्नुहुन्छ कि यहाँ नट मैले खोलिसकेको छु हैन। यसरी खोल्नुभयो भने यहाँ दुलो देखिन्छ, यो दुलोमा छिराएर टाइट गरिदिने त हो नि। तपाईँले एउटा कुरा के हेक्का राख्नुपर्छ भन्दाखेरि यो कनेक्सनहरू चाहिँ कहिले नि लुज हुनु हुँदैन, राम्रोसँग टाइट गर्नुपर्छ भनेर बुझ्नुपर्छ। होइन भने त्यो स्पार्क फाल्छ, अघिको मैले तपाईँलाई देखाइहालेँ। त्यस्तो खालको स्पार्क फाल्यो भने आगलागी हुने वा सामान यो जस्तो यो जल्या छ नि त्यस्तै जल्ने, राम्रोसँग काम गर्दैन, त्यस्तो भयो भने छिटै बिग्रिन्छ भन्न खोजेको। र भइपरि आउने समस्याबाट चाहिँ समाधान हुनुपर्छ, तपाईँ सचेत हुनुपर्छ। त्यही भएर चाहिँ सकेसम्म राम्रोसँग चाहिँ तपाईँले यसलाई टाइट गर्ने भनेर मैले भनेको। अब यो भइसक्यो, तपाईँले देख्दै हुनुहुन्छ मैले एकदमै टाइट गरेको छु। सकेसम्म मजाले टाइट गर्ने हो। अनि तपाईँले यसलाई यो ग्रिपलाई लगाउनु चाहिँ नभुल्नु होला। ग्रिप लगाइदिनु भयो भने त्यो तारहरू तानिँदाखेरि कहिलेकाहीँ तपाईँले घरमा यत्तिकै यो एक्सटेन्सन बोर्डमा लाइन ल्याएर त्यत्तिकै राख्नुभएको हुन्छ, वा कहिलेकाहीँ खुट्टाले तानिँदाखेरि वा बच्चाले तानिँदाखेरि त्यो यस्तो खालको तारहरू नखुस्कियोस् भनेर पनि तपाईँले केयर गर्नुपर्ने हुन्छ। सकेसम्म बच्चाहरूले यो खालको सामानहरूमा नछोओस्, औँलाहरू नछिराओस् भनेर तपाईँ चाहिँ सजग हुनुपर्ने हुन्छ। होइन भने बच्चाहरूले यस्तो खालको औँलाहरूमा अभिभावकलाई देखेर सिक्को गर्ने गर्छन्, त्यस्तो गर्नु चाहिँ दिनु हुँदैन, सावधानी अपनाउनु पर्छ। यो चाहिँ भइसक्यो, मैले दुइटै टाइट गरिसकेँ होइन, यसको ग्रिप पनि टाइट गरिसकेँ, यो पनि टाइट गरिसकेँ। ल यो काम चाहिँ सकिएको छ। अब यस्तो खालको बोर्डमा तपाईँले देख्न सक्नुहुन्छ यहाँ एउटा एलइडी छ होइन, यो बल छ कि है, यो बल छ। र त्यस्तै 3 पिन लगाउनु पर्यो भने 3 पिनवाला चाहिँ यस्तो खालकोमा लगाउन सक्नुहुन्छ भनेर मैले तपाईँलाई जानकारी गराइहालेँ। 3 पिनवाला यस्तोमा लगाउन सक्यो, 2 पिनवाला यस्तोमा लगाउन सक्यो, 2 पिन यसमा नि लगाउन सक्यो, त्यस्तै 3 पिन यसमा नि लगाउन सक्नुहुन्छ होइन, यसमा नि लगाउन सक्नुहुन्छ। र अरू अन्य विदेशमा भएका मोडेलका तपाईँसँग चार्जरहरू छ भने यो काटिएको भाग चेप्टो खालको पिन भएको छ भने यस्तरी त्यो पनि जोड्न मिल्छ भनेर बुझ्नु पर्यो। मैले तपाईँलाई यो खालको एक्सटेन्सन बोर्ड बनाउन सिकाएँ होइन, र यसमा कस्तो खालको छ भन्दाखेरि 3 पिन जोडेको छु। र अब यो बेसिक तपाईँले जानिसकेपछि अब योभन्दा अलिकति एडभान्स तपाईँले सिक्नुपर्ने हुन्छ। र मैले यो तपाईँलाई जस्ट डेमो मात्रै देखाउनलाई बनाउँदैछु। यो यसमा चाहिँ 2 पिन मात्रै जोडिया छ होइन। यस्तो खालको पावर सकेट तपाईँसँग पुरानो छ, फेर्नु पर्यो भने कसरी फेर्न सकिन्छ यो पनि तपाईँले भिडियो हेरेर सक्नुहुन्छ, वा तपाईँले यस्तो खालको बनाउनु पर्यो भने पनि यो भिडियोले तपाईँलाई मद्दत गर्नेछ। अब पुरानोको ठाउँमा जस्तो यो कतै तपाईँले यस्तो खालको बक्स राखेको छ, यो बिग्रियो जल्यो भने वा मोटरहरू चलाउनु भयो र स्विच खराब भयो भने तपाईँले चेन्ज गर्न सक्नुहुन्छ होइन। यस्तो अवस्थामा चाहिँ तपाईँले यो विभिन्न क्वालिटीको आउँछ होइन, हिट रेजिस्ट्यान्ट आउँछ, मेटलको आउँछ, विभिन्न खालको आउँछ। जस्तो यो पक्लक्क निक्लिन्छ कि यो निक्लियो होइन। अब तपाईँले पहिले खालका देख्नुभयो होला यो स्विच निकाल्न मिल्थ्यो होइन। अहिलेकोमा चाहिँ के छ भन्दाखेरि यो स्विच यहीँ बाँधिएको छ कि, यहीँ इनबिल्ट राखेको छ र यहाँ पनि एलइडी राखेको छ। अब म तपाईँलाई यो जोड्न सिकाउँछु। जस्तो यो बक्समा त अलरेडी तार भइ नै हाल्यो, निक्लेको छ भने भइ नै हाल्यो, निक्लेको छैन भने तपाईँले यसरी निकाल्न सक्नुहुन्छ। र यसमा त ग्रिप छैन, यसमा ग्रिप नभएपछि तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि यसरी बाँधिदिने कि है, जसले गर्दाखेरि तानिँदा पनि केही फरक नपरोस् भनेर। अब अघि हामीले के गरेका थियौँ भन्दाखेरि यो दुईटामा जोडिदियौँ, डाइरेक्ट भइहाल्यो। यानि कि तपाईँले के पनि गर्नु भएन भने यत्तिकै गर्नुभयो भने यो डाइरेक्ट हुन्छ होइन। यो 5 पिन चाहिँ चल्छ, यसमा 5 पिन तपाईँले देख्न सक्नुहुन्छ, 1 2 3 4 5 6, 6वटा छ। 3 पिन सकेट लाग्छ। ठुलो खालको, योभन्दा नि ठुलो खालको 16 एम्पियरको हुन्छ, त्यो खालको पनि यस्तोमा लाग्छ। यसलाई चाहिँ पावर सकेट भनेर भनिन्छ। जस्तो अब अघिको जस्तै जोड्नु पर्ने हुन्छ, अघि हामीले डाइरेक्ट गरेका थियौँ, यो पनि डाइरेक्ट भइदिन्छ। तपाईँले यसमा नि देख्न सक्नुहुन्छ एल लेखेको छ होइन, यसमा नि एल लेखेको छ है, यसमा एल लेखेको छ, त्यस्तै यसमा एन लेखेको छ। अनि यसमा कति भोल्टसम्म अपरेट गर्छ र कति एम्पियर लिन्छ भनेर यसमा नि लेखेको छ। यो चाहिँ पावर सकेट, यो 5 पिनको कुरा गर्यो भने यहाँ स्विच कति एम्पियरसम्म लोड लिन सक्छ भनेर यहाँ लेखेको छ, तपाईँले त्यो पनि देख्दै हुनुहुन्छ होइन। यहाँ देख्दै हुनुहुन्छ 16 एम्पियर 250 भोल्ट भनेर भनेको छ। अब यो 250 भन्दा कम बेसी पनि आउँछ, जस्तो नेपालको केसेसमा चाहिँ 220 भोल्टेज आउने हो। त्यस्तो अवस्थामा कहिलेकाहीँ 200 वा 230 40 आइरहेको हुन्छ, त्यस्तो अवस्थामा पनि फरक परेन, तपाईँले सजिलै काम गर्न सक्नुहुन्छ। र अब मैले यहाँ जोडिदिएँ भने अघिको जुन एक्सटेन्सन बोर्ड बनाएँ त्यस्तै बन्यो होइन, त्यस्तै बन्यो। तर यो चाहिँ अलिक त्योभन्दा अलिकति हामीले फरक बनाउन खोजेको, यो स्विचबाट चाहिँ यो बल्ल अन होस् भनेर हामीले गर्न खोजेको। अब तपाईँले एउटा कुरा चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि यसमा एल लेखेको भनेको लाइभ हो कि, यानि कि जिउँदो लाइन चाहिँ यसमा एलमा जोड्ने हो, एन भनेको न्युट्रल हो, न्युट्रल भनेको 0 भनेर बुझ्नुपर्छ कि, 0 या त प्लस माइनस नभएको भनेर बुझ्नु पर्यो तपाईँले। र यो एउटा यहाँ तपाईँले फेरि देख्दै हुनुहुन्छ, यहाँ अर्थिङको सिम्बल दिएको छ। अर्थिङ तपाईँको घरमा छ भने यो अर्थिङको लाइनमा जोड्न सक्नुहुन्छ। र अर्थिङको लाइन प्राय यस्तो खालको हरियो तारै युज गरेको हुन्छ, 0.75 आउँछ अर्थिङको लागि होइन। अन्य तपाईँले यस्तो खालको पावर सकेटहरू जोड्नुभयो भने 1 mm भनेर भन्छ कि, 1 mm को तार योभन्दा अलिकति बाक्लो हुन्छ, जुन यसमा देखाइएको छ, तपाईँले देख्न सक्नुहुन्छ। यो 1 mm को तार चाहिँ तपाईँले जोडेको राम्रो, किन भन्दाखेरि हेभी लोड लिन्छ नि त पावर सकेटहरूमा, त्यही भएर। अब मैले तपाईँलाई जोडेर देखाउँदैछु। अब मैले सजिलो तरिकाले तपाईँलाई सिकाउँदाखेरि एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि, जस्तो तपाईँले यसमा यो दिनुभयो होइन, र अर्कोमा यो दिनुभयो भने यो लाइट बल्नुपर्छ। अब डाइरेक्ट गर्ने हो भने डाइरेक्ट लाइन आएको छ भने यति जोड दिनुभयो भने यसमा नि पावर आयो, यो 3 पिन वालामा आयो, 5 पिन वालामा होइन। त्यस्तै यो इन्डिकेटर पनि बल्छ, रातो बल्छ भनेर बुझ्नु पर्यो। तर हामीलाई के चाहिएको छ, यो स्विचबाट चाहिँ अन अफ गर्ने खालको चाहिएको छ भनेर बुझ्नु पर्यो। किन भन्दाखेरि मोबाइलहरू चार्ज गर्नु पर्यो, हिटरहरू चलाउनु पर्यो भने होइन, यो अफ गर्नु पर्यो नि त होइन, हामीले अफ गरिदिनु पर्ने हुन्छ, किन बिजुली त्यतिकै खर्च गर्ने। त्यस्तो अवस्थामा चाहिँ स्विचमा हामीले कसरी कनेक्सन गर्ने त्यो हामीले हेर्दैछौँ। जस्तो ल अब हामीले के गर्यौँ भन्दाखेरि एउटा यहाँ जोडिदिउँ होइन, एउटा चाहिँ यो पिनमा जोड्यौँ। यो पिनमा तपाईँले राम्रोसँग चाहिँ ख्याल गरेर जोड्नुपर्ने हुन्छ, नडराइकन। अब तपाईँले लाइनको कुरा गर्दै हुनुहुन्छ, यो चाहिँ अब भएकै चिज ठाउँमा चाहिँ सेट गर्नु पऱ्यो भने एमसिबीहरू वा डबल पोल खालको कुनै डिपी स्विचहरू छ भने त्यो खालको लाइन काटेर मात्रै चलाउनु होला। त्यस्तो अवस्थामा तपाईँलाई झट्का वा करेन्ट लाग्न पाउँदैन। अब मैले यति गरिसकेँ र अब अर्को कुरा के बुझ्नु पऱ्यो भन्दाखेरि यो स्विचको लागि चाहिँ एउटा चाहिँ हामीले यहाँ जोड्न सक्छौँ।
एउटा चाहिँ तपाईँ अब नजानिदो हिसाबले गर्नुभयो भने दुईटा मध्ये जुनसुकैमा गर्दा नि त्यस्तो फरक परेन होइन। किन भन्दाखेरि तपाईँले टेस्टर बाल्दाखेरि यो एलवालामा चाहिँ बल्नु पर्यो, यो दुईटा मध्ये कुनैमा बल्नु पर्यो होइन, जसले गर्दाखेरि चाहिँ यसमा लाइन आओस् होइन, टच गर्छ नि त स्विचले। अब मैले तार सानो काटेँ, मैले यसैमा जोडेँ होइन, L1। ल तपाईँले दायाँ बायाँ जताबाट तपाईँलाई सजिलो हुन्छ त्यतैबाट तार राख्न सक्नुहुन्छ। मैले यताबाट राखेँ, जस्तो यहाँबाट राखेँ होइन। अब स्विचको कनेक्सन यसले चाहिँ टुटाउँछ कि पुलको काम गर्ने भयो, जोड्ने काम भयो नि त होइन। अब हामीले के के बाँकी रह्यो, एउटा यहाँ तार बाँकी रह्यो, एउटा यो बाँकी रह्यो, यो चाहिँ पुलको काम गर्यो भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ। ल अब जस्तो अब मैले यहाँ पनि एउटा तार जोडिहालेँ। यो तपाईँले ल्याउँदै गर्नुभएको नयाँ जोड्न खोजेको यो दुईवटा तार, एउटा एल छ एउटा एन छ होइन। एल र एन मध्ये तपाईँले बल्ने खालको छ भने एलमा जोड्नु पर्यो, बल्ने खालको छैन भने एनमा जोड्नु पर्यो। या त तपाईँले पुरानो चेन्ज गर्दै हुनुहुन्छ भने त्यहाँ हेरी हेरी कुनमा कुन तार जोडिएको छ त्यही त्यही ठाउँमा जोडेर तपाईँले चलाउन सक्नुहुन्छ, जोड्न सक्नुहुन्छ। मैले एउटा यहाँ ल्याएँ है, अनि त्यसपछि यो भइहाल्यो। ल यो भयो। र अब यहाँ मैले तपाईँलाई त्यति तार जोडेर देखाएँ। अब बाँकी रह्यो यो तार, यो तार जोड्नु पर्यो भने यसरी तपाईँले जोड्न सक्नुहुन्छ। मैले फेरि पनि तपाईँलाई दोहोऱ्याएँ, जस्तो तपाईँले कुनै पनि नटहरू टाइट गरिराख्नु भएको छ भने राम्रोसँग टाइट गर्नुहोस् ताकि नहल्लियोस्। हल्लियो भने त्यसमा स्पार्क झिल्का फाल्छ, झिल्का फाल्यो भने पग्लिने सम्भावना हुन्छ होइन, बिग्रिन्छ भनौँ न, डिभाइसहरू बिग्रिन्छ नि त। मैले यो देखाइसकेँ तपाईँलाई। अब त्यति भइसकेपछि तपाईँले त्यो कुरा बुझ्नु पर्यो। अब यसको लागि चाहिँ तपाईँसँग नट हुन्छ होइन, नट लगाउन सक्नुहुन्छ। जस्तो पसलेले तपाईँलाई नट दिन्छ होइन, नट लगाउन सक्नुहुन्छ, होइन भने पुरानो ठाउँमा भइहाल्छ, पुरानोको तपाईँले लगाइदिन सक्नुहुन्छ। यसलाई लगाइदिनु भयो भने यसरी। अब यो नट लगाउँदाखेरि छ नि, यो स्क्रु ड्राइभर सानो भयो, तपाईँले ठुलो खालको लिनु पर्ने हुन्छ। यो अलिकति ठुलो छ त्योभन्दा, मैले तपाईँलाई यसबाट कसेर देखाएँ। ल अब तपाईँले जस्तो यसबाट ग्राइन्डर मेसिनहरू, प्लाइ काट्ने मेसिनहरूदेखि लिएर हरेक चिज चलाउन सक्नुभयो होइन। यो चाहिँ विशेष गरेर साइटहरूमा वा घरमै पनि हेभी लोडहरू, एकदमै हेभी लोडहरू चलाउनु पऱ्यो भने यस्तो खालको जोडिन्छ भनेर तपाईँले बुझ्नु पऱ्यो। र अब यसलाई ट्याक्क लगाउनु पऱ्यो भने यहाँ उल्टो सुल्टो जता लगाए नि भयो, तर तपाईँले यो कता सुल्टो छ भनेर हेर्नुपर्ने हुन्छ र त्यही अनुसारले लगाउन सक्नुहुन्छ। यसरी ट्याक्क भइहाल्यो। ल यो चाहिँ कम्प्लिट भयो। अब तपाईँलाई यो अन गरेर देखाउनु पर्ने हो मैले, त्यसपछि डायग्राम पनि तपाईँलाई गरेर बनाएर देखाउँछु। जस्तो सुरुमा तपाईँले डायग्राम हेरिहाल्नुहोस्, त्यसपछि हामीले चलाएर अन गरेर देखाउँछौँ। जस्तो सुरुको यो पहेँलोवाला बनाउँदाखेरि तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि हामीले के गर्यौँ, यहाँ जस्तो टु पिन लियौँ, दुईवटा पिन छ, टु पिन होइन, दुईवटा पिन भएको टु पिन लियौँ होइन। टु पिनमा एउटा तार एउटा तार जोडेको छ, एउटा एल छ एउटा एन छ, र यो तार सिधै ल्याएर यसरी हामीले त बटारेको छौँ होइन, यो बटारेको छ, एउटै कलर भएको कारणले झुकिन्छ। तपाईँले बटार्नुभन्दा अगाडि एउटामा टेप लगाएर चाहिँ यो चाहिँ यो एलवाला हो भनेर तपाईँले बुझ्न सक्नुहुन्छ, या त फरक फरक कलरको कुन ठाउँमा जोडेको छ त्यो कुराहरू जोड्न सक्नुहुन्छ। र जस्तो हामीले खोलेर यहाँ ग्रिपमा ग्रिप कस्यौँ, त्यसपछि दुईवटा पिन यहाँ भयो र बाँकी यहाँ प्लगहरू छ भनेर तपाईँले जानिसक्नुभयो। यहाँ प्लगहरूको लागि यस्तो खालको यो छ, यो प्लगहरूको लागि भनेर बुझ्नुभयो। र एउटा इन्डिकेटर पनि छ भनेर जान्नुभएको छ हैन। इन्डिकेटर लाइन दिने बित्तिकै बल्छ। यो चाहिँ साधारण वायरिङको लागि भयो, डाइरेक्ट टु डाइरेक्ट भयो। मैले तपाईँलाई यो एक्सटेन्सन बोर्ड, ल एक्सटेन्सन बोर्ड यो चाहिँ टु पिन भयो। यति कुरा तपाईँले बुझ्नुभयो। यो चाहिँ सुरुको वाला भयो हैन, डाइरेक्ट टु डाइरेक्ट। अब अर्कोमा हामीले के गर्यौँ भन्दाखेरि जस्तो यहाँदेखि एउटा तार आएको छ र यहाँ स्विचको जोड दियौँ। के गर्यौँ भन्दाखेरि एउटा तार सिधै आएकोमा काटिदिउँ कि, काटेर एउटा पोइन्ट यहाँ जोड्यौँ, अर्को पोइन्ट यहाँ जोड्यौँ हैन। र यो स्विचको रूपमा यसरी काम गर्यौँ। स्विच यसलाई अन गर्यो भने यो अन हुन्छ, अफ गर्यो भने अफ हुन्छ, यति मात्रै फरक हो। तपाईँले यसलाई यसरी पनि बुझ्नुहोस्। जस्तो दुईटा तार आयो कि, एउटा एल भन्ने आयो, एउटा एन भन्ने आयो, यानि कि करेन्टवाला तार र न्युट्रल, ठिक छ। न्युट्रल भनेको नबल्नेवाला तार छ भने तपाईँले यो दुईटा तार ल्याउनु भयो हैन, दुईटा तार ल्याउनु भयो। सकेसम्म कलर कोड भएको यो हरियो र रातो वा कालो जुनसुकै दुई खालको तार जोड्नुभयो भने सजिलो हुन्छ तपाईँलाई। वायरिङ गर्नेहरूले त्यही खालको गर्ने गर्छन्, तर तपाईँले पावर सर्किट जस्ट घरमा बनाउँदाखेरि यो खालको तपाईँले बुझ्नुभएको छ। जसरी यो दुईटा तार आयो है, लाइभ करेन्टवाला तार आयो हैन, करेन्टवाला तार आयो र न्युट्रल तार आयो। अब तपाईँले के गरिदिनु भएको थियो, यहाँ 5 पिन छ हैन, 5 पिनको दुईटा पिन हामीले यहाँ एल र एन देखाएको थियौँ, यो एल र एन हैन। एउटा तार सिधै यसमा जोडिदिउँ है, एउटा तार सिधै जोडिदिउँ, एउटा काटेको छ काट्यौँ र यहाँ स्विचको एउटा पिन यहाँ, एउटा पिन यहाँ, तपाईँले बुझ्नु भएको छ। यो यति चाहिँ स्विच हो कि, यति चाहिँ स्विच हो कि, यति चाहिँ स्विच हो हैन। यति स्विच भइसकेपछि तपाईँले स्विचबाट ल्याएको तार यहाँ जोड्नु भएको छ, अघि मैले भिडियोमा देखाउँदै थिएँ नि हैन, यहाँ जोडेँ र यहाँ इन्डिकेटरको एउटा तार, इन्डिकेटरको यहाँ एउटा तार, एउटा इन्डिकेटरको यहाँ तार भइसकेपछि यो इन्डिकेटर पनि बल्छ, इन्डिकेटर पनि बल्छ भनेर भनेको थिएँ मैले, इन्डिकेटर पनि बल्छ। यदि स्विच अन गर्नुभयो, यो स्विच अन गर्नुभयो भने बल्छ। अब स्विचको सिम्बोल कस्तो भन्दाखेरि प्रायः यस्तै राखिन्छ स्विचको सिम्बोल हैन। अनि यो चाहिँ तपाईँले देख्नुहुन्छ यस्तो खालको चाहिँ ग्राउन्डिङ यानि कि अर्थिङ गरेको हो भनेर बुझ्नुपर्ने हुन्छ। र यति बेसिक कुरा तपाईँले माध्यमिक तहको पढ्दै गर्दाखेरि बुझ्नुहुन्छ हैन, बुझेको हुनुपर्छ। र नबुझेको छ भने यो भिडियो हेरिसकेपछि तपाईँले बुझिसक्नुभयो भनेर मैले विश्वास लिएको छु। र यो डायग्राम कि यो डायग्राम जुन मैले तपाईँलाई देखाएँ नि दोस्रोवाला पावर सकेटवाला, यहाँ मैले पावर सकेट लेखेँ हैन, पावर सकेट र अर्को यो भनेको नर्मल, यो प्राय यो नर्मलवाला डाइरेक्ट गर्यो हैन, चिमसिम बाल्नको लागि यसरी गर्न सकिन्छ। अरू केही कुराहरू गर्नु पर्यो भने यो खालको गर्न सकिन्छ हैन, रेडियोहरू केहीहरू मोबाइल चार्जरहरू बजाउनु पर्यो भने। तर हामीले स्विचहरू राख्नु पर्यो भने यस्तो खालको गर्नुपर्ने हुन्छ है। स्विच तपाईँलाई सिम्पल फन्डा भने मैले दुईटा तार यसरी आएको छ हैन, दुईटा तार आएको छ, यो स्विच हो अरे, यो स्विचको एउटा पिन यहाँ र अर्को पिन यहाँ छ। तपाईँले एउटा तार चिममा जोडिदिनु भयो हैन, यसरी यो चिम भयो मानौ, यो चिम भयो भने तपाईँले यहाँ एउटा तार एउटा तार डाइरेक्ट भयो नि त, तपाईँले यत्तिकै जोडिदिनु भएको डाइरेक्ट हुन्थ्यो। यहाँ स्विच राखिदिनु भयो भने एउटा पिन यहाँ एउटा पिन यहाँ जोडिदिएपछि यो स्विच भयो। तपाईँले चाहेको बेलामा अन अफ गर्न सक्नुहुन्छ हैन। यो चाहिँ सिङ्गल पोल स्विच भन्छ कि, सिङ्गल एउटा एउटा मात्रै छ नि त, त्यही भएर सिङ्गल भयो। यहाँ दुईवटा दुईवटा भएको भए डबल पोल हुन्थ्यो है। यति कुरा तपाईँले बुझिसक्नुभयो। अब यो स्विच अन गरेपछि यो बल्ब बल्छ। हजुर, तपाईँले आज यी कुराहरू वायरिङ गर्न सिक्नुभयो र मैले विभिन्न किसिमको टेक्निकल कुराहरू कि विशेष गरेर इन्क्युबेटरमा हैन, चल्ला कोरल्ने मेसिन कि अभिराम एग्रोटेकले चल्ला कोरल्ने मेसिनहरू, यसमा लाग्ने पार्ट्सहरू, सर्भिसहरू दिने गर्छ, बेच्ने गर्छ हैन। नेपालमा विभिन्न ठाउँमा पुगेर सर्भिस दिँदै गर्दाखेरि कतिपय ठाउँमा मेसिनहरू पठाउँदै गर्दाखेरि सिम्पल वायरिङहरू आफैले पनि गर्न सक्नुहुन्छ भन्ने हिसाबले भन्दै गर्दाखेरि साथीहरूले धेरै सोध्नुहुन्थ्यो र यो कसरी काम गर्छ के गर्छ भन्ने खालका जिज्ञासाहरू आउँदाखेरि चाहिँ मैले तपाईँलाई यो स्विच सिस्टमले कसरी काम गर्छ है भनेर, यो मेकानिकल स्विच भन्छ कि चल्ने खालको स्विच होइन, तर इन्क्युबेटरहरूमा मोस्फेट पनि प्रयोग गरेको हुन्छ होइन, मोस्फेट एज अ स्विचै हो। त्यसपछि तपाईँको कस्तो भन्दाखेरि रिले स्विच भन्छ कि, त्यो पनि मेकानिकली काम गर्छ। यो चाहिँ करेन्टको हिसाबले काम गर्छ भने यो मेकानिकली, यानि कि हामीले करेन्ट सप्लाई गऱ्यौँ भने त्यहाँ चल्ने पार्ट्स हुन्छ र यो ठ्याक्क ट्रिप हुन्छ कि चल्छ है, सर्टेन भोल्टेज दियो भने चल्छ, यो भयो। त्यस्तै कन्ट्र्याक्टरहरूमा भयो, अनि एसएसआरहरूमा, यिनीहरू सबै स्विचकै रूपमा काम गर्छ। सबैको फरक फरक फङ्सन छ र त्यो खालको फङ्सनहरू चाहिँ यो नर्मल स्विच तपाईँले बुझिसकेपछि यो खालका कुराहरू बुझ्नुहुन्छ भनेर चाहिँ मैले यो भिडियोमा तपाईँलाई प्रस्तुत गरेँ। र केही पनि जिज्ञासा छ भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ। मेरो नाम अशोक प्रसाद चौधरी हो र मैले नेपालका लागि नेपाली वातावरणमा सुहाउने खालका विभिन्न किसिमका ह्याचरी, चल्ला कोरल्ने मेसिनहरू, सुकुटी मेसिनहरू होइन, त्यस्तै यस्ता खालका इलेक्ट्रिकल खालका भिडियोहरू पनि बनाइरहेका हुन्छु। र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न सक्नुहुन्छ होइन, हामीसँग जोडिन सक्नुहुन्छ। त्यसरी जस्तो अब तपाईँलाई मैले चेक गरेर देखाउँछु होइन, मैले पनि काम गर्नुपर्ने छ, त्यही भएर पनि एउटा बनाइहालौँ डिभाइस भनेर भनेको थिएँ। काम गर्नुभयो देखाउनु भएन भन्ने खालका तपाईँलाई जिज्ञासा लाग्न सक्छ। म यो 3 पिन टप भयो र मेरो यहाँ छ कि यहाँ छ होइन, यो चाहिँ मेरो के भन्दाखेरि यो चाहिँ सिरिज बोर्ड हो कि, विभिन्न किसिमका कुराहरू चलाउँछु। त्यस्तै वाइफाईको यहाँ भइहाल्यो, यो यहाँ अन अफ गर्न छ र मैले यहाँ लाइन दिएँ। तपाईँले यहाँ देख्दै हुनुहुन्छ मैले लाइन दिएँ, लाइन दिने बित्तिकै डाइरेक्टवाला बल्या छ है, डाइरेक्टवाला बल्या छ, तपाईँले देख्न सक्नुहुन्छ, इन्डिकेटर बल्छ है भनेर भनेको थिएँ। यो भयो, यो सुरुको वाला भयो। अब दोस्रो वाला पनि बालेर देखाउँछु म तपाईँलाई। ल, यो चाहिँ दोस्रो वाला भयो, पावर सकेटवाला। पावर सकेटमा तपाईँले सकेसम्म हेभी चिज, हेभी 3 पिन टप जोड्नुहोस् भनेर मैले भनिसकेँ। र अब यो मैले जस्ट उदाहरणको लागि तपाईँलाई देखाउँदैछु। यहाँ मैले लगाएँ होइन, ल यो स्विच अनै रहेछ, मैले स्विच अनै गरेको रहेछु, त्यही भएर यो ल यहाँ तार हल्लिएर रहेछ त्यो, त्यही भएर 2 पिन चाहिँ सकेसम्म नजोड्नुहोस् भनेर भन्छु। यसमा चाहिँ 3 पिनै जोड्नुपर्ने हुन्छ भन्ने कारण यो हो। अब यसलाई चाहिँ तपाईँ घरमा यो मात्रै राख्नु भएको छ भने यसलाई डाइरेक्ट लाइन बनाएर यो चाहिँ तपाईँले बत्तीहरू बाल्न, घरमा बत्तीहरू बाल्नको लागि यो स्विचलाई प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै 16 एम्पियर भनिसकेपछि मोटरहरू पनि चलाउन सक्नुहुन्छ कि। र आजको भिडियोमा यति प्रस्तुत गरेँ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।